पर्ख पर्ख मायालु म पनि त
आउला
तपाईँ नगाउनु, उहाँहरू।
रेलको जाला समाएर सँगै भगौँला।
पर्ख पर्ख
हो मायालु म
म पनि त आउला।
रेलको जाला समाएर सँगै भगौँला।
आकाशको झम्टारा नजिकैको पुसर जसलाई जोडी समाएर सँगै भागौँला। यो थियो यो गाना।
आहा, ल ल रमाइलो भयो। एकछिनमा हामी फेरि अझै गीत पनि एकछिन नजानुहोस् है त। ल ऊ त्यहाँ पछाडि चाहिँ फेरि सानो भाइ यता पछाडि किन जानुभएको, यता आउनुहोस्। ल ल है, सुन्नुहोस्, अब चाहिँ हामी चाहिँ सानो भिडियो निर्माण गर्दैछौँ, सबैजना एकदमै चाहिँ धैर्य धारण गरेर बस्दिनु होला।
अरे थाक्नु भयो होइन, आज थाक्नु भएको छ।
दर्शकवृन्द, जङ्गलमा बस्ने राउटे जाति, लोपोन्मुख जाति, अब धेरैले नदेख्नु भएको एउटा जाति, अब धेरैले राउटेलाई देख्नु भएको छैन, आज हामी देखाउँदैछौँ। केही सामाजिक सञ्जालमा, केही सामाजिक प्लेटफर्ममा, सामाजिक सञ्जालमा चाहिँ उहाँहरूका तस्बिर, उहाँहरूका भिडियोहरू आइरहेको पनि हो। तर अब आज चाहिँ एकदमै धेरै भित्री कुराहरू अब राउटे जातिको हामी चाहिँ आज चाहिँ बुझ्ने प्रयास गर्छौँ। र यो बिचमा चाहिँ अब मैले दीपकजीलाई सुरुवातमा सम्झिएँ, उहाँले चाहिँ ल्याउनु भएको छ। पत्रकार दीपक रावल लम्की क्षेत्रको पत्रकार हुनुहुन्छ, कैलाली जिल्लाको, र हाम्रो एकदमै चाहिँ प्रिय मित्र पनि हुनुहुन्छ। उहाँबाट यो चाहिँ कार्य सम्भव भएको छ। आज राउटे जातिलाई तपाईँहरूले चाहिँ नजिकबाट चिन्न सक्नुहुन्छ है त यो भिडियोबाट चाहिँ। दीपक सर, स्वागत छ।
धन्यवाद, धन्यवाद सर।
कस्तो एकदमै चाहिँ मलाई एकदमै खुसी पनि लाग्यो होइन, मैले आफैले पनि पहिलो पटक राउटे जाति को यो चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नजिकबाट चिन्ने अवसर पाएको छु। अब तपाईँलाई मैले कसरी चाहिँ एकदमै चाहिँ त्यो शब्द छैन कि एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु। जङ्गलमा बस्ने राउटे जातिलाई तपाईँले चाहिँ सहरमा ल्याउनु भयो। लम्की भने पनि अब सहर नै हो होइन, विकसित अब हुँदै हुँदै गरेको छ।
अब जस्तो कि
अब एकदमै खुसी पनि लागेको छ, कसरी ल्याउनु भयो यो विषयमा हामी बुझ्छौँ।
अब यो खासमा चाहिँ उहाँहरूलाई मैले चाहिँ कसरी ल्याएँ भने आजभन्दा 17-18 वर्ष पहिला चाहिँ उहाँहरू चाहिँ यहाँबाट बस्दै बस्दै चाहिँ जानुभएको थियो।
कैलालीबाट।
त्यति बेला चाहिँ नेपालमा द्वन्द्व चाहिँ सुरु थियो। द्वन्द्वमा चाहिँ होइन, उहाँहरू चाहिँ जङ्गलमा फिरन्ते जातिको रूपमा चाहिँ उहाँ हो, जङ्गलमा घुम्नुहुन्छ उहाँहरू चाहिँ।
ए उहाँहरू चाहिँ कैलालीकै हो पहिला चाहिँ।
सङ्कटकालको समयमा चाहिँ उहाँहरू यतै हुनुहुन्थ्यो, सङ्कटकाल इन्डिङमा यतै यतै हुनुहुन्थ्यो। त्यति बेला पनि अब द्वन्द्वकालमा परेर चाहिँ केही राउटे जातिहरूका व्यक्तिहरू पनि चाहिँ हताहत भएका थिए। त्यो बेलामा चाहिँ लम्की क्षेत्रमा चाहिँ राउटे जाति देखिएका थिए। त्यसभन्दा पछि 17-18 वर्षसम्म चाहिँ उहाँहरू कहाँ जानुभयो त? दाङ जानुभयो, सल्यान जानुभयो, दैलेख जानुभयो, त्यसभन्दा अछामतिर जानुभयो र सुर्खेततिर बस्नुभयो, यतातिर आउनु भएको थिएन। तर चाहिँ विगत 2 वर्ष यता हामी चाहिँ यो समुदायसँग चाहिँ अलि नजिकबाट जोडियौँ। रिपोर्टिङको सिलसिलामा हामी चाहिँ त्यहाँ गयौँ। त्यसभन्दा पछि चाहिँ अब त्यहाँ एउटा मेरो चाहिँ मितेरी साइनो होइन जोड्ने काम पनि भयो। यो मेरो कान्छो भाइ हो होइन, कान्छो भाइ हो यो।
कान्छो भाइ।
अब उहाँको दाइसँग मैले मितेरी लगाएको
के नाम हो हजुरको?
मेरो नाम बिर्को हो त।
ए हजुरको भाइ
हो।
भाइ,
मित साइनो लगाइसके पछाडि भाइ, अनि सबै अब गाउँले आफ्नै आफन्त।
मित साइनलाई चाहिँ भाइ नै हो होइन। अब गाउँले उहाँहरू चाहिँ अब उहाँ मुखियाको छोरा हुनुहुन्छ, उहाँ चाहिँ सूर्यनारायण साईको छोरा हुनुहुन्छ, मुखियाको छोरा।
ल अब सबैको परिचय एकछिन।
त्यसै गरिकन यतापट्टि चाहिँ हाम्रो सागर साई हुनुहुन्छ, यतापट्टि हाम्रो टुनी बगर साई हुनुहुन्छ, यतापट्टि दीपक साई हुनुहुन्छ, उहाँ पनि मुखियाको छोरा हो। यतापट्टि चाहिँ हाम्रो भाइरल सम्झनाको भाइ हाम्रो नवीन साई हुनुहुन्छ। र यतापट्टि दुईवटा बहिनी चाहिँ हाम्रो सङ्गीता साई र यतापट्टि निशा साई, उहाँ पनि राउटे मुखिया दिलबहादुर साईको दुईवटा छोरी।
सम्झना भनेपछि भाइरल। ए
र यतापट्टि जो कान्छो भाइ छ, यो कान्छो भाइ पनि उहाँ चाहिँ दिलबहादुर साईको चाहिँ मुखियाको छोरा।
अब मैले अब दीपकजी, म तपाईँसँग एकैछिनमा आउँछु। तपाईँहरूको चाहिँ जुन जाति छ राउटे जाति होइन, यहाँभित्र चाहिँ एकदमै चाहिँ रमाइलो गर्ने जाति हो अथवा चाहिँ तपाईँहरूको चाहिँ अब अलिकति एकदमै उदास हुने जाति हो, कस्तो जाति हो यो चाहिँ राउटे जाति? रमाइलो गर्ने जाति हो कि जस्तो गुरुङ मगर हुन्छ नि, यो जाति नै रमाइलो गर्ने जाति, मगर जाति रमाइलो गर्ने जाति भन्छ नि, राउटे जाति कस्तो जाति हो?
कस्तो जाति होइन, रमाइलो गर्ने जाति हो।
रमाइलो गर्ने जाति हो, गीत सित गाउने, रमाइलो गर्ने।
हजुर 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 हजुर।
त्यो एउटा गीतबाट सुरुवात गरौँ। अब यहाँ दीपकजी, मैले अघिबाट धेरै ठाउँमा चाहिँ एकदमै चाहिँ म उहाँको गीत आज मैले सुनिरहेको छु बिहानदेखि, र यतिखेर चाहिँ हामी लम्की स्थित होटल आशीर्वाद होटलमा चाहिँ यो भिडियो छायाङ्कन गर्दैछौँ।
आशीर्वाद होटेलमा छौँ, आशीर्वाद होटेल।
र ल सुनाउनुहोस्, ल यो मिठो गीत गाउनुहुँदो रहेछ हजुरले चाहिँ। अब शब्द जेसुकै होस् तर लय चाहिँ एकदमै राम्रो छ।
सबैले चाहिँ लयमा गाउनु पर्यो है त,
ल ल ल सुनाउनुहोस् त।
सबैले। कुन गीत गाउने नानी आइडिया देऊ।
पर्ख पर्ख मायालु म पनि त
आउला
तपाईँ नगाउनु है, उहाँ
जाला समाएर सँगै भगौँला।
पर्ख पर्ख
हो मायालु म पनि
म पनि त आउला।
रेलको जाला समाएर सँगै भगौँला।
आकाशको झम्टारा नजिकैको पुसर, जसलाई जोरी समाएर सँगै भगौँला। यति हो यो गाना।
आहा, ल ल रमाइलो भयो। एकछिनमा हामी फेरि अझै गीत पनि एकछिन नजानुहोस् है त। ल ऊ त्यहाँ पछाडि चाहिँ फेरि सानो भाइ यता पछाडि किन जानुभएको, यता आउनुहोस्। ल ल है सुन्नुहोस्, अब चाहिँ हामी चाहिँ सानो भिडियो निर्माण गर्दैछौँ, सबैजना एकदमै चाहिँ धैर्य धारण गरेर बस्दिनु होला।
अलिक थाक्नु भयो होइन, आज थाक्नु भएको छ,
अब मैले तपाईँहरूको बारेमा रमाइलो रमाइलो कुरा सोध्छु।
अब भोक लाग्यो,
भोक बन्दैछ बन्दैछ।
भोक लाग्यो, बन्दैछ, मिठो लाग्ने कुरा के हो राउटे जातिलाई?
जाने।
मिठो लाग्ने कुरा,
खानेकुरा हो, खानेकुरा।
के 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 लाग्छ मिठो?
खानेकुरा के खानेकुरा?
चाउमिन मिठो लाग्छ,
सामान्य मिठो चाउमिन लाग्छ।
चाउमिन लाग्छ?
मोमो मिठो लाग्छ, मासु मिठो लाग्छ, दाल भात मासु होइन, बैदरको मासु, बैदरको कुखुराको मासु, बाख्राको मासु, त्यसपछि बाँदरको मासु,
मासु, के को मासु? हजुर, बाँदरको मासु पनि मिठो लाग्छ।
त्यसपछि गुनाको मासु, हो सबै यही मिठो हुन्छ हामीलाई कुरा।
ल म यहाँ चाहिँ दुईजना बहिनीहरूसँग कुराकानी गर्छु। हजुरको नाम के हो? ल आउनु त, बोल्नुहोस् त।
बोल्दैन।
बोल्नुहुन्न? ल बोल्नुहुन्छ, आज बोल्ने। ल आउनुहोस्। ल हजुरको नाम के हो भन्नुहोस् त, यता आउनु, यता हेर्नु त। ल हो ठिक छ, उहाँहरू नबोले ठिक छ, हामी केटा चाहिँ साथी बोलौँला होइन?
हो साथी बोल, ठिक छ।
ठिक छ, केटी साथी नबोले केटा साथी बोल्ने। अनि तपाईँहरूलाई मिठो लाग्ने चाहिँ मासु चाहिँ बाँदरको हो सबैभन्दा मिठो।
बाँदरको सबैभन्दा मिठो बाँदर
अनि राउटेले सबैभन्दा मन पराउने भनेको मुला भन्छ नि त, हो?
होइन, मुला पनि हो र मुला चाहिँ हो बाँदरको मासुसँगै मिसाउने हो।
ए मुला मिसाउने।
हो हो त्यो
आज छैन, आज
दिपकजीलाई मैले यहाँ बिचमा एउटा सानो प्रश्न गरेँ, तपाईँले त बाँदरै चाहिँ तपाईँले चाहिँ यहाँ नियन्त्रण गर्नुको लागि राउटे बोलाउनु भएको भन्ने कुरा पनि आएको छ कि?
अब बाँदर नियन्त्रण भन्नाले अब राउटे जातिले खासमा के हो भने जङ्गलका बाँदर गुनाहरू चाहिँ लखटेर मार्छन् अथवा खान्छन् अथवा उनीहरूलाई चाहिँ छोप्छन्
जस्तो उहाँहरूलाई मार्नको लागि चाहिँ होइन, नियन्त्रण गर्नको लागि खोरमा हो।
होइन, नियन्त्रणका लागि ल्याएको। तर त्यो बाँदर चाहिँ अब अलिक खराब नै थियो होइन, खराब थियो।
खराब थियो,
के गर्यो बाँदरले भनिदिनु त?
बाँदरले टोक्न आँट्यो, टोक्न आँट्यो।
ए
टोक्न आँटै डर लाग्यो।
हो यो टोक्न आँट्यो भयो त म समाचार
जस्तो जङ्गलको राजा भनेर त राउटेलाई चिनिन्छ त, राउटेले पनि नसक्ने भने कस्तो बाँदर हो भने?
कस्तो बाँदर हो, पागल बाँदर हो।
पागल बाँदर भयो।
सम्बन्ध बाँदर यो जति जग्गा समय छ सबैभन्दा बाँदर यो मन्त्र नलाग्ने बाँदर यही हो।
यही मात्र होइन, मन्त्र नलाग्ने बाँदर, मन्त्र राउटेको मन्त्र पनि फेल खायो आज।
हो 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 फेल खायो आज यो बाँदर।
ल दिपकजी एउटा अर्को गीत सुनाइदिनुहोस् ल। दिपक सर नाच्ने कि?
म नाच्छु
ल ल ल, एउटा दिपकजीले चाहिँ गीत गाउने, एउटा दिपकजीले चाहिँ नाच्ने।
म नाच्दैन।
नै उहाँले नाच्ने भने। ल ल
ढुङ्गामा सँगै तरौँ मायाको सागर थिरको ढुङ्गामा, ढुङ्गामा सँगै तरौँ मायाको सागर थिरको ढुङ्गामा।
नाचिदिनुहोस् सर। आहै आशीर्वाद होटलमा छु र यहाँ चाहिँ अब ल हुन्छ हजुरहरू बस्नुहोस् है। अब यहाँ चाहिँ उहाँहरूलाई चाहिँ खाजाको व्यवस्था यो सबै चाहिँ अब नेतृत्व लिने चाहिँ अब हाम्रो दिपकजी हुनुहुन्छ र यो साथसाथमा चाहिँ अब होटलको साउजी हो उहाँ चाहिँ हुनुहुन्छ।
एकछिन एकछिन यहाँ आउने, एकछिन है, एकछिन। हजुर हजुर,
तपाईँको नाम?
रबिन छैन।
ल हजुरले कस्तो राम्रो पुण्य काम होइन। अब यो धेरै पटक पटक आउने पनि उहाँहरू चाहिँ एउटा पाहुना होइन र आज धेरै पछाडि चाहिँ लम्की क्षेत्रमै अब कति पछाडि कतिौँ वर्ष पछाडि चाहिँ उहाँहरू आउनु भएको छ र यो ठाउँमा धेरै होटल पनि छ, तर किन आशीर्वाद होटलले चाहिँ यो पुण्य काम गर्यो त? तपाईँको मन चोखो रहेछ, पवित्र रहेछ, त्यस कारणले गर्दा यो काम गर्नु भएको छ।
होइन, आशीर्वाद होटलले कमाउने उद्देश्यले मात्र नभएर समाजसेवा पनि गर्नुपर्छ भन्ने उद्देश्य साथ यो होटल खोलिएको हो।
हो।
अब राउटेहरू 12 वर्षपछि फर्किन्छ भन्थे, कति वर्ष पहिला आएको थियो त्यो मलाई थाहा छैन। तर मेरो दिपक भतिजीले अब जे होस् राउटेहरूलाई यहाँ ल्याएर अब मेरै फेरि परिवार पनि पर्दैछ
ए के हो त तपाईँ?
खुसी लाग्यो
नाक एउटै एउटै मिल्यो भन्ने कुराहरू पनि आइरहेको थियो।
त्यो रहेछ, खुसी लाग्यो, राम्रो लाग्यो। उहाँहरूलाई सेवा गर्नु हामी कति कहाँ खर्च गर्छौँ, कति के गर्छौँ, कति कहाँ घाटा हुन्छ, कति के हुन्छ, त्यो फरक बाटो।
हो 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 हो।
तर उहाँहरूलाई सेवा गर्नु पाउँदा खुसी लागेको छ। हामी अहिले खाजा खाँदै हुनुहुन्छ, चाउमिन, उहाँहरू चाउमिनै खुवाउँछ हामी।
के चाहिँ खुवाउँदै हुनुहुन्छ आज राउटेहरूलाई? उहाँलाई मनपर्ने चाउमिन रे, चाउमिनै हो खुवाउने? ल आज चाहिँ उहाँहरूले चाहिँ चाउमिन खुवाउँदै हुनुहुन्छ। एकदमै मिठो, राउटे जातिलाई मनपर्ने भनेको चाहिँ चाउमिन। र म यहाँ चाहिँ अघि सर जोडिन थाल्दै हुनुहुन्थ्यो, मैले चाहिँ उहाँलाई चाहिँ यो भिडियो भनेर चाहिँ मैले अलिकति पर सारेँ।
ल यताबाट भनौँ सब, म भन्छु यताबाट।
हजुरको नाम? हजुरको नाम? नै उहाँ गरेछु उहाँ।
जी, मेरो नाम लम्कीचो वडा नम्बर 2, वडा नम्बर 2 को वडा प्रतिनिधि वडा सदस्य उमाकान्त देवकोटा मेरो नाम।
हजुर, कस्तो लाग्यो भन्नु त यो लम्कीमा यहाँ यसरी चाहिँ राउटे आउनु भएको छ?
मलाई एकदम राम्रो लाग्यो राउटे भाइ बहिनीहरू देख्दाखेरि। म मोटरसाइकलमा चढेको पनि मोटरसाइकल त्यो साइडमा राखेर पनि यिनीहरू भाइ बहिनीसँग नै देखेँ, पहिला पनि देखिरहेको थिएँ।
अहिलेसम्म देख्नु भएको थियो कि देख्नु भएको थिएन? ए
यिनीहरू जङ्गलको राजा हो, हामी कोटको राजा, ठकुरी राजा होइन, यी जङ्गलको राजा हुन्।
जङ्गलको राजा, ठकुरी राजा।
यिनले हक अधिकार जङ्गलको पाउँछन्। मलाई यिनलाई यिनीहरूसँग फुटा खिचाउन धेरै रमाइलो लाग्यो, फुटा पनि खिचाएँ, एउटा भिडियो पनि बनाएँ, यिनलाई भाइ बहिनीसँग बस्न पनि पाएँ। धेरै धेरै धन्यवाद छ।
ल हजुरलाई कस्तो लाग्यो?
म चाहिँ उहाँहरूसँगै आउने, मैले ल्याएर आउने गार्जेन भनौँ है।
हजुरको हजुर यो हजुर ल्याउनु भएको?
हजुर, मैले नै लिएर आएको।
दिपकजीले ल्याएको सँगै सँगै?
हामी एउटै हो। हजुर, सँगै आएको हामी उहाँ र म बाइकमा आएको, उनीहरूलाई गाडीमा।
ए कसरी ल्याउनु भयो? ल अब यो ल्याएको विषयमा चाहिँ अलिकति मलाई बुझ्न मन लाग्यो, कसरी ल्याउनु भयो, कसरी समन्वय कसरी गर्नुभयो त्यहाँको स्थानीय प्रशासनसँग?
हामीले चाहिँ प्रशासनमा चाहिँ कुरा गऱ्यौँ होइन, लेटरको लागि कुरा गरेपछि हामी चाहिँ वडामा सिफारिस लानुपर्छ भन्नुभयो र वडा गुराँस गाउँपालिका उहाँहरूलाई जुन हेरिरहने हामीले गुराँस गाउँपालिका फोन गरेपछि उहाँहरूलाई गाइड गरेर अनि एकदमै लङ टाइम कुरेर वेट गरेर अनि चाहिँ उहाँहरूलाई पिकअप गरेर हामीले ल्याएर आएको। उहाँहरू चाहिँ हाइसमा आउनुभएको, हामी बाइकमा आएको। र उहाँहरूसँग म अहिले चाहिँ हिजो चाहिँ एकदमै
ल्याउन कतिको सहज भयो? जस्तो उहाँहरूको वातावरण कस्तो थियो?
उहाँहरूको वातावरण चाहिँ अरूले बोलेको चाहिँ उहाँहरूले नबुझ्ने र उहाँको कुरा पनि अरूले नबुझ्ने थियो होइन। अनि हामीले चाहिँ यस्तो यस्तो कुरा गरेपछि उहाँहरूलाई सम्झाउनु होला, यताउता भन्नु होला होइन, कुनै कुरा नबुझेपछि हामी पनि छौँ भनेर लिएर आएको। र उहाँहरू चाहिँ हिजो पार्टी गर्नुभयो, छुट्टी हुन्थ्यो। मलाई चाहिँ अलिकति समस्या हुन्छ बाहिर अनि म यहाँ बसेको हो।
जस्तो नर्मल अन्य अरू हामी जस्तो होइन, जस्तो अहिले अब भनौँ न, अब हामी त एउटै भयौँ मानव जाति होइन, तर त्यही पनि अब राउटे जातिलाई चाहिँ एक हिसाबले अलिकति डर लाग्ने, अन्य अरू मान्छेहरूलाई चाहिँ त्यस्तो एबनर्मल त्यस्तो किसिमको हुनुहुँदो रहेछ अथवा चाहिँ हुनुहुन्न अथवा चाहिँ कसरी बुझ्नुभयो हजुरले चाहिँ?
हजुर होइन, हामी पनि हामी जस्तै नर्मल हो, उनीहरू पनि एकदमै होइन, हामीले हरेक कुरा बुझ्छौँ कि उनीहरूसँग धेरै पर्सनालिटी हामी जोडिरहेको छौँ बेला बेलामा।
त्यही त।
त्यही भएर मैले यिनीहरूलाई भनिरहेको थिएँ जाने भए चाहिँ हामीले यस्तो यस्तो गर्नु लाग्छौँ, यस्तो कुरा छ, के छ, जाने हो कि नै होइन। अनि त्यसपछि हामी पनि जान्छौँ दिदी होइन, यो दुइटा चाहिँ मेरो बहिनी जस्तो लाग्छ कि मलाई, यिनीहरूलाई पढाउने कुरा पनि मैले यहाँ गरिरहेको थिएँ होइन। अनि के छ तिमीहरूले पढ्न चाहन्छौ कि यताउता होइन, यो क्षेत्रतिर छोडेर स्कुल कलेजहरू जान पऱ्यो यताउता, अनि गुनासो पनि गरिरहेको थिएँ मैले होइन। अब खै अब उहाँहरूले के भन्नुहुन्छ, अब त्यो बाँकी कुरा उहाँहरूको हातमा छ।
ल चाउमिन उता आइसक्यो, मैले एकदमै सानो कुराकानी गरेँ। भाइको नाम?
नवीन।
नवीन होइन? नवीन, अब चाहिँ जङ्गलमा गएर चाहिँ के के मार्नुहुन्छ तपाईँहरूले चाहिँ?
नवीन साई। हामीहरू चाहिँ जङ्गलमा गएर बाँदर मार्नुहुन्छ, गुना मार्नुहुन्छ।
मार्ने सिधै?
हो, मार्ने, सिधै मार्ने।
केले मार्ने?
केले होइन, जाल थाप्ने, जाल थाप्ने, त्यसपछि सबै सबै घेर्ने, तार्ने, आफै जालमा पसिन्छ।
सुर्खेतको जङ्गलमा? सुर्खेतको जङ्गलमा हो? सुर्खेतको जङ्गलमा कि दैलेखको जङ्गलमा?
दैलेखको जङ्गलमा हो, दैलेखको।
दैलेखको जङ्गलमा के के मार्नु भएको छ अहिले तपाईँले अहिलेसम्म?
हामी त अहिलेसम्म कति माऱ्यो कति माऱ्यो, बाँदर पनि धेरै मारेको छु, गुना पनि धेरै मारेको छु।
के के मार्नु हो? ओहो, गुना, बाँदर, बङ्गुर खानुहुन्छ कि खानुहुन्न?
हो, बाँदर सब माऱ्यो। बङ्गुर खाँदैन, खान्न खान्न बङ्गुर बाँदरले खान्न, बङ्गुर खान्न, के अरे चितलो पनि भन्छ नि त, के अरे होइन, खान्न हामीहरू खाने मिल्दैन।
किन खान्न साई जातिले बङ्गुर? राउटेले किन बङ्गुर खान्न? किन खान्न? त्यही त, किन खान्न भनेको? खान मिल्दैन, जातले दिँदैन हो?
हो
राउटेको जातले बङ्गुर बँदेल खान दिँदैन हो?
हो, ल ठिक छ, धन्यवाद।
ल, यो सानो भिडियो हामीले चाहिँ प्रस्तुत गऱ्यौँ। यसभन्दा पछाडि अर्को भिडियो पनि प्रतीक्षा गर्नुहोला। हामी आज रातभर उहाँहरूसँग छौँ र रातिको रमाइलो उहाँहरूले चाहिँ गीत सङ्गीत एकदमै चाहिँ मादल बजाएर गीत गाउने पनि उहाँहरूको चाहिँ एउटा चाहिँ रमाइलो पनि छ।
अन्डा खा
हो सर?
हजुर हजुर, आज हामी मादल बजाउँछौँ होइन नवीन आज मादल बजाउँछौँ साँझ होइन, रमाइलो गर्छौँ।
आज राति के हुन्छ ल भन्नुहोस् त?
गर्छ।
नाच्ने हो? उता नाच्नु चाहिँ नाच्नु बहिनीहरू?
बहिनीहरू गीत सिकाइदिन्छन्, राम्रै रमाइलो गर्छौँ।
ल ल, आज रमाइलो हुन्छ। यस पछाडिको दोस्रो भिडियोको प्रतीक्षा गर्नुहोला, रमाइलो भिडियो आउँदैछ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा चाहिँ अब राउटे समुदायबाट जसरी चाहिँ उहाँहरू यहाँ आउनुभयो, कैलाली पुग्नु भएको छ। अब यो कार्यमा सबैभन्दा पहिला त हामी चाहिँ यहाँसम्म चाहिँ बोलाउनलाई सहयोग गर्नुहुने नगर उद्यान मोहनलाल सामुदायिक वनलाई धन्यवाद दिन चाहन्छौँ। त्यसभन्दा पछि गुराँस गाउँपालिकाले जुन अनुमति दिएको छ, राउटेलाई लैजानुहोस् भन्ने अनुमति दिएको थियो, हामीले राजस्व तिर्दा पनि अब उहाँ यो अवसर चाहिँ जुटाइदिने गुराँस गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छौँ। र विशेष गरिकन चाहिँ राउटे बस्तीबाट आइदिए, मेरा भाइ बहिनीहरू आइदिए, त्यही खुसी हो। बाँकी अलिकता दुःखद कुराहरू पनि छ। अब यसमा चाहिँ अब उहाँहरूलाई पठाइसकेभन्दा पछिको कुराहरू चाहिँ
ल है त, अब हामी चाउमिन खान्छौँ, त्यसभन्दा पछाडिको बाँकी भिडियोको प्रतीक्षा गर्नु होला।
ओके।